हेलो एभ्रिवान, म तपाईहरुलाई एकेपिएल को टेक्निकल एनालाइसिस गर्न गइरहेको छु। एकेपिएल को चाहिँ एउटा लामो यो ट्रेन्ड लाइन, बियरिस ट्रेन्ड लाइनले चाहिँ मार्केट यो एरियामा ब्रेक गरेको छ। त्यसपछि चाहिँ अलिकति यसबाट चाहिँ इम्पल्सिभ मुभ स्टार्ट भएको भएर मैले चाहिँ यसलाई जुन 160 को एरिया छ यसलाई चाहिँ फर्स्ट बटम मानेर चाहिँ हेर्दै राखेको छु। यसलाई बटम मानेर हेर्दाखेरि यसमा चाहिँ फर्स्ट वेभ बनायो, यो चाहिँ एउटा कम्प्लेक्स करेक्सन चाहिँ एउटा एबिसी को डब्लु अनि यो एक्स फेरि एबिसी गरेर चाहिँ अनि एबिसी गरेर चाहिँ वाई बनाएको हो कि जस्तो चाहिँ देखिन्छ। यसको चाहिँ एउटा कन्फर्मेसनहरू चाहिँ छैन। यो माथिबाट आएको ट्रेन्ड लाइनहरूलाई ब्रेक गर्नु पनि हुन्छ र यो हाईहरूलाई ब्रेक गरेपछि फर्दर कन्फर्मेसन आउन सक्छ। यसलाई चाहिँ सरसर्ती हेर्दाखेरिमा यसले चाहिँ सेकेन्ड वेभ बनाएको हो कि जस्तो पनि देखिन्छ। यो माथिबाट इन्टायर र्यालीहरूको एनालाइसिस गर्दाखेरि सेकेन्ड वेभ पनि हुन सक्यो, फोर्थ वेभ पनि हुन सक्ला। आगामी दिनमा हामी त्यसको चाहिँ हेर्छौँ र यसको चाहिँ रिट्रेसमेन्ट गाइडलाइनहरू पनि हेर्छौँ भने यसले चाहिँ 0.6 को आसपासको एरियासम्म रिट्रेसमेन्ट गरेको छ र युजली सेकेन्ड वेभले चाहिँ 0.6 को एरियातिर चाहिँ सम्म चाहिँ रिट्रेसमेन्ट गर्न सक्छ र यो चाहिँ एउटा राम्रै रिट्रेस गरिसकेको र स्ट्रङ सपोर्टको एरियामा आइपुगेको भएर यो स्टक बढ्दै जाँदाखेरिमा चाहिँ तपाईँहरूले आफ्नो वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ। हाई क्याप स्टक हो, मार्केट राम्रो बढ्दाखेरि मात्र बढ्ने हुन्छ र साइडवाइज टाइपको चाहिँ बनाएर बसिरहेछ। यसलाई पनि यसो वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ।